होइन नि त।
के हो कुरा तपाईँहरूले समाचार यसो हामीलाई अस्ति समाचारमा के भनेको छ भने मतदान हजुर पनि बस्नु भएको छ, मतदान अधिकृतलाई चाहिँ कमसेकम उहाँहरूले व्यवस्था गरिदिनु, हजुरले व्यवस्था गर्नुभयो भने गरिदिनु, नभएदेखि मतदान अधिकृतले चाहिँ भरे अर्को नियत लाग्छ के लाग्छ उहाँले।
सुन्नु, उहाँ सुनुवार र म पनि बसेको छु,
एक घरको मात्रै पाइयो के?
होइन, मेरो कुरो हो, उहाँ मेरो घरमा बस्नुहुन्छ, उहाँको कोही आफन्त छैन।
त्यो चाहिँ अब यता
नजन्मिकनदेखि बसेको
म जन्मेको मान्छे कसरी एका घरको अब को ल्याउनु उहाँको मान्छे?
यसो विषय हो, यो विषय अब
किन भन्नु? लु तपाईँहरू सर्वदलीय बैठक बसेर निर्णय दिनु एउटा हामीलाई।
हो गरिसकेको।
हामी जनता भोट हाल्न आएको हो, मलाई एउटा सर्वदलीय बैठक बस्नु, उहाँको आफन्त निकालिदिनु अनि भोट हाल्छु।
आएन उहाँलाई
त्यो कुरै हुँदैन। तपाईँहरू एउटा निर्णय निकालेर मलाई भोट दिनु न।
हुँदैन, पाइँदैन नि भाइ।
त पाइँदैन भने कहाँ पाइँदैन? नियम कहाँ छ? उसले भोट हाल्न पाउँदैन।
उसले भोट हाल्न पाउँछ त उसलाई पठाइदिउँ न हामी।
त्यस्तो कुरा नगर्नु न यहाँ।
उसको हातले हुँदैन त नि कसरी
तपाईँहरू उसको हातले हुँदैन कि खुट्टाले हुँदैन, घरमा बसेको छ, 75-80 वर्षको बुढो पालेर बसेको छौँ हामी, अहिले आएर भोट हाल्न पाइँदैन भन्दा तपाईँहरूले देखेको हो त कुरा। अनि के निर्णय त अब ल्याउनु नि त उसको आफन्त। त्यस्तो हुँदैन।
यसो भन्दा पनि हुन्छ। अधिकृतलाई उहाँले उहाँ सँगसँगै गएर के अरे
को अधिकृतलाई बोलाउनु यहाँ?
अधिकृतलाई चाहिँ बोलाउनु पर्छ।
अधिकृतले के अरे उसले जहाँ भन्छ त्यहाँ हाल्नु पर्यो।
त्यस्तो कुराले हुन्छ। अशक्त बुढो, 90 वर्षको बुढो घरमा हाम्रो बसिरहेको छ, म जन्मिनुभन्दा अगाडिको उसको म हो मान्छे, अहिले आफन्त कहाँबाट खोजेर ल्याउनु?